केटाहरूले मेरो भिडियोमा लाइक गर्यो भने पनि र हट दियो भने को यो कसले तँलाई यस्तो गर्यो? म कतै साथीको घर गयो भने साथीको छोरा मेरो पोइ भनिदिने, साथीको दाई मेरो पोइ भनिदिने।
माया गर्छु होला नि त।
साथी मलाई यति धेरै ह्याम्पर भएको हो, तर मैले छोड्नै खोजेको, मैले छोडिदिएँ। तर छोड्नुको कारण चाहिँ भरतले होइन।
तर तैँले कुमार छोडेर पनि तँलाई फाइदा पनि भयो नि, थाहा छ एउटा कुरा।
हो नि, एकदम एउटा मान्छे
त्यो छोडिदे, मम्मी आउनुभयो, छोरा साथमा भयो, मम्मी बाबा आउनुभयो, कुमारसँग भए आउनुहुन्न थियो, यसले कमसेकम फ्यामिली पाएको छ नि।
आमा अनि
अब यो कुमारसँग त जान्न पनि थिए सायद, पहिला यो जान्थे पनि, कुमारसँग हुँदैन पनि थियो कि यसको।
हो नि, जान्न जान्न जान्न
अहिले कुमारसँग यति भएपछि चाहिँ आमा बाबा आउनु भएको छ है। मैले बुझेको चाहिँ यही हो, मम्मीले पनि त्यही भन्नुभएको थियो जस्तै कि।
हो। अब म के भन्छु भने बडा महारानी सिस, तपाईँलाई म एउटा कुरा के भन्छु भन्दा तपाईँ एउटा हाम्रो पब्लिकमा एकदम धेरै मान्य जुन पनि मलाई लाग्छ है, किनभने तपाईँले जे कुरा गर्नुहुन्छ सही गर्नुहुन्छ, तर तपाईँ रफ शब्द बोल्नुहुन्छ, तपाईँको आफ्नो लागि तपाईँलाई गुड छ त्यो, किनभने तपाईँलाई सुहाउँछ पनि, हामीलाई सुहाउँदैन।
हजुर।
तपाईँलाई मैले एउटा टिकटकको तपाईँ एउटा भनौँ न एउटा आधार गर्ने मान्छे, तपाईँ क्षमता भएको मान्छे, तपाईँ जसको लागि पनि विरुद्ध लड्नुहुन्छ, कसैलाई भेदभाव गर्नु न, तपाईँ मलाई पनि ठोक्नु भयो, उसलाई पनि ठोक्नु भयो, thank you Gracie, अनि आफ्नो जसलाई पनि गर्नुभयो। तर के भन्छु भन्दाखेरि नि मैले बडा महारानी सिस, म यहाँबाट भन्न चाहन्छु, टटौरी भनेको भरतको बुढी हो क्या, बुझ्नुभयो नि? मलाई किन नाम राखिदिएको भन्दाखेरि त्यसले मेरो छोराको बारेमा त्यो छोरा कति स्टेपको छोरा हो भन्दा मलाई मन दुखेर मैले टटौरी भनिदिएँ हो, मैले भनिदिएको, नभनेको होइन। म जहाँ गएर बोल्छु मेरो छोरा कति स्टेपको छोरा भनेर भने नि त त्यसले त मलाई त, त्यही भएर मैले भनिदिएको साथीहरू। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यत्र 4200 जना हुनुहुन्छ, देवीकेले नि पक्का पनि मेरो आइडी हेरेकी होली, त्यसकी बुढीले पनि पक्का पनि मेरो आइडी हेरेकी होली,
त्यसले लुकेर हेर्दैछ, तेरो सौताले नि हेर्दैछ।
आफन्तहरूले हेर्नुभएको छ भने तपाईँहरूले आफन्तहरूले हेर्नुभएको छ भने प्लिज म भन्छु मेरो र भरतसँग केही सम्बन्ध छैन, हामी यसरी भेटेको पनि छैनौँ, हामी फोनमा चाहिँ बोल्छौँ होइन।
अहिले भुक्न थाल्छ उठेर, सुतिरहेको थियो, अहिले उठ्छ अब अहिले।
तर मैले के भन्छु भन्दाखेरि आफ्नो आफ्नो घर सम्हालेर बस्नुहोस्, हामीहरू लागि आफ्नो घरबार नबिगार्नुहोस्। कमसेकम तपाईँहरूको बुढाबुढी ठ्याक्कान ठुकान परे पनि आखिर पाउने दुःख एउटा छोरा एउटा छोरीले हो, उसको मुख हेरेर भए पनि तपाईँहरू मिल्नुहोस् कि बिगार्नु हुन्न, बनी बनाऊ घरबार बिगार्नु हुन्न, बसी बसा घरबार बिगार्नु हुँदैन। बरु तपाईँहरूको बरु डिभोर्स भएको भए होइन, सावित्राले भरेर डिभोर्स भएको भए मैले सोच्नु पनि बाध्य हुन्थ्यो, म जसरी पनि निहुरेर जानु पर्थ्यो, बुझ्नुभयो नि। तर यति बनी बनाऊ घरबार छ, अब यो घरलाई चाहिँ तपाईँहरूले पानी हाल्ने कुरो गर्नुहोस् के, पानी हालेर तपाईँहरूले अब उब्जाउनुहोस्, तपाईँहरूले उब्जाउनुहोस्। अब यो बने यो नबिगार्नुहोस् प्लिज, बिन्ती छ सावित्रा, मैले त्यो भन्छु, मलाई माया लाएर हो, किनभने म बारम्बार जान्छु, मिल्दै आउँछु, मिल्दै आउँछु, मिल्दै आउँछु, किन भन्दाखेरि त्यो बच्चाहरूको माया लाएर मलाई बडा मानसिक, म त्यो बच्चाहरूको माया लाएर हो, बुझ्नुभयो। मैले पनि त मेरो पनि त यत्रो एक वर्ष त खेलेको छ नि, मेरो लाइफमा खेलेको छ, मेरो लाइफमा मेरो जिन्दगीमा खेलेको छ। मैले कति दुःखमा उसले साथ दियो, उसले कति दुःखमा उसले मलाई साथ दिएको होला, तर म नराम्रो भन्दिनँ, तर बिन्ती छ तपाईँले घर नबिगार्नुहोस्। भाउजू भनौँ कि अब के भनौँ होइन, दिदी नै भनौँ, जे भने पनि तपाईँले घरबार नबिगार्नुहोस्, मिलेर बस्नुहोस्। कसका बुढा अझ मसँग नहिला उसले अर्को बिहा गर्ला।
साँच्ची नै भरती त हिजो मिना आइछ लिनु भनेको रुँदै थियो त। त्यो पछि
होइन, त्यो त अब आयो होला, अब के होला कसो होला, उसले भन्ने मौका पाएको होला, उसलाई साथ दिने।
बिचरा मनमा कि
यस्तो म भन्छु बडा होइन, म त के भन्छु भन्दाखेरि, म के भन्छु भन्दा उसलाई पनि पीडा छ बडा महारानी, भरतलाई पीडा छ, उसले नगर्नु गल्ती गर्यो अनि बुढीको लागि गिर्यो, बुढीले भन्ने मौका पाई,
होइन, हिजो त मनले रोको, हिजो त मनबाट रोको त्यो मान्छे उसको। सुडी कम बनाउ काम के भनेको?
बुझ्नुभयो नि, उसले भन्ने मौका पाई, उसले भन्छ रात दिन होइन, उसले नमरिन्जेसम्म भन्छ, उसले त पाएकी छ नि त, मौका पाएकी छ नि त, हो कि भन्नु न। एउटा छोरी मान्छे घरमा अटल गरेर बसेपछि आफ्नो पुरुष आफ्नो बुढा अरूसँग गएर बस्छ भने त्यसले रात दिन त्यो दाँत फुस्किन्जेसम्म त फलानासँग लाएर बसेको होइनस्, मलाई दुःख दिएको होइनस्, त्यो भन्छ। उसले भन्ने पाउने फुल्ली अधिकार छ, सावित्राले भन्ने पाउने अधिकार छ, तर आफूमा डिपेन्ड हुने, मैले कसरी अब मैले घर परिवारलाई मैले उ दिने हो त, बुझ्नु नि, बुझ्नुभयो नि। ऊ होइन, बुढी पीडित छ, बुढी पीडित छ, तर बुढीले पनि बुझ्नु पर्यो, मेरो बुढो अब यसरी बिगारेर हिँडाउन भएन, मैले घरमा राख्नु पर्यो, मैले चाहिँ त्यसलाई रक्सी खान कम गराउनु पर्यो, अरूलाई दिने ऊ दिनुपर्ने मैले पनि दिनु पर्यो उसलाई भनेर उसले आफूमा अब दुनियाँसँग गएर लाइफमा गएर जोडेर दुनियाँसँग गर्नभन्दा आफूले अलिकति अलिकति मास्टर माइन्ड खेलाउनु पर्यो सावित्राले, अब अलिकति मास्टर माइन्ड खेलाउनु पर्यो के।
बच्चाहरूको लागि
कोही देख्दै रिस उठ्छ होला कि मास्टर माइन्ड खेलाउनु, त्यस्तो अरूसँग लाग्ने देख्यो भने त कोही त रिस उठ्छ हौ मिने होस् जेसुकै गरोस्।
होइन, हो नि, मास्टर माइन्ड त हुनै पर्छ। उसले यदि उसले बुढीले छोड्न नसकेको हो भने नि, सावित्राले भरत छोड्न नसकेको हो भने उसले मास्टर माइन्ड खुवाउनै पर्छ बडा महारानी, उसले दिमाग खुवाउनै पर्छ अलिकति। किनभने जतिसुकै जे पनि हामी छोरी मान्छे जित्छु, म तँसँग जित्छु त भन्दा आफै हामी उपरै हुन्छु भनेर, के अरे उपरै हुन्छु भनेर हुँदैन। हामी भनेको त धरती नै हो, हामी सहनै पर्छ अर्काको छोराको लागि त सहनै पर्छ, हामी धरती हो, बुझ्नुभयो नि, धरती हो हामी त। जति नै हामीले गर्न सकेर ए हामीले मेलापाता गएर 60-70 रुपियाँ हामीले कमाएर ल्याउँछौँ भने नि छोरा मान्छेले एक घन्टा
हो शर्मिला, त्यो त हो, मुख छाड्छे छाड सहनु सक्दैन भने आफ्नो बाटो लाग्दा पनि भयो कि।
गर्न सकिँदैन।
सावित्रालाई चाहिँ म के भन्छु भने नि,
एउटा कुरा गरौँ साथीहरू, अर्को कुरा पनि गर्छु म, अर्को कुरा पनि सोध्छु म तपाईँलाई होइन भन्छु।
अब हामीले बिहानभरि कुरा गरौँ भन्छन्, फेरि दिक्कै लागिरहेको छु कि कुरा गर्नु कहाँ कहाँ पोइन्टहरू मन लाग्छ कि बोल्नलाई।
अनि म देविकालाई पनि केही पनि भन्दिनँ, किनकि देविका र पेरेङ्गे भनेको उसको बुढा, योभन्दा सेकेन्ड बुढा, योभन्दा पछिको बुढा, उनीहरूले पनि यही कारणले गर्दाखेरि, यही कारणले गर्दा छुटेको हो। जुन कुरा अहिले भरतको र भरतको बुढीको छ नि, यही कुरा चाहिँ त्यो देविकाको र पेरेङ्गेको भएको भएर झगडा परेर, किनभने उसले के अरे पेरेङ ज्वाइँले के भनेको भन्दाखेरि उसले मुख छाड्दिए, उसले मुख छाडिदिएकै हो, म त्यहीँ छु, म छुट्याउँदा मलाई यहाँ लागेको है छैन, मलाई अझै पनि दुख्छ त्यो सिसाको भाँडोले यहाँ हान्दाखेरि मलाई यहाँ लागेको हो, मुख छाडेको त्यसले। तर म यस्तो खाते पाते के अरे यस्तो छोरा मान्छेलाई नि जे पाए त्यही रफ शब्द बोलेपछि छोरा मान्छेको मन भाँचिन्छ दिदीबहिनीहरू, भाँचिन्छ नि। त्यही भाँचेर ऊ 5 बजे भागेर गएको, त्यही उसँग नदोहोरियोस्, बुझ्नुभयो नि। छोरा मान्छेको मन हामीले जतिसुकै जेसुकै गरेर नि जेसुकै, तर मैले कति गल्ती गरेँ नि, मैले कति गल्ती गर्दा कुमारको मन भाँचेन नि, अहिले गएर कान फोडिदिएर म भाँचियो, बुझ्नुभयो नि। त्यस्तो हुन्छ छोरा मान्छेको मन भाँचेपछि भाँचेको भाँचै भाँचेको भाँचै हुन्छ गाइज, बुझ्नुभयो नि। छोरा मान्छेको मन सितिमिति, छोरा मान्छे रुँदैनन्, मनमा पिर परी रुँदैनन् गाइज। म त्यो कुरा भन्छु, म बुझ्छु, म प्रत्येक मान्छेको कुरा बुझ्छु। तपाईँले मलाई पब्लिकले नराम्रो सोचे पनि सोच्नु, राम्रो सोचे पनि सोच्नु साथीहरू, म आज किन भन्दैछु भन्दाखेरि टोटल्ली फाइनल्ली कुराले घर फ्यामिलीको, यिनीहरूको फ्यामिलीको कुरालाई हामी जज पनि होइन, हामीले यिनीहरूलाई एक छाक दिने पनि होइन। तर म के बोल्छु भन्दाखेरि छोरा मान्छेलाई उहीसँग जिन्दगी जानु छ भने, उहीसँग राम्रो गर्नु छ भने उसको बारेमा पब्लिकमा आएर नराम्रो प्लिज कसैले पनि नभनिदिनु, बुझ्नुभयो नि। उसको पनि मन रुँदैन, ऊ एउटा पुलिसमा जागिर खाएको मान्छे हो यार, जे जस्तो भए पनि उसको पनि इज्जत हुन्न, उसका साथीभाइ इष्टमित्र हुँदैनन्, उनीहरूले उसले आएर आफ्नै बुढी, ए भगवान् आज नमिलेला भोलि नमिलेला पर्सि नमिलेला, झन् पर्सि त आफ्नो बुढो आफैसँग हुन्छ, अनि आएको छ बेइज्जत गरेको छ, खाते ए खाते नि ए, बरु त्यो गर्नुभन्दा त बरु लाइभ बस्नुभन्दा त बरु पढ्न जानु भाउजू राम्रो हुन्छ, म त्यो भन्छु, बुझ्नुभयो नि। पढ्न जाँदा राम्रो, ए बसेको छ बेइज्जत गरेको छ त्यो होइन नि, कि बुढासँग त फाइनल्ली डिभोर्स गरेर बसेपछि त बरु गोद्ने हो, हान्ने हो, लाइभ मारेर भन्ने हो यार। उसैको कमाइ खानु छ, उसैको कमाइमा बस्नु छ, उसैलाई गर्नु छ, अनि पछि त्यहाँ अनि त्यो टर्चर दिने उसलाई। म एउटा उसको साथी भनेर होइन, म एउटा पब्लिक भनेर भनेको गाइस। मलाई बोल्न पनि अधिकार त छैन, तर मैले भने नि म बोल्न पाउने अधिकार छैन, तर म बोलिदिएको किनकि मेरो नाम बारम्बार त्यहाँ जोडिएको भएर मैले भनिदिएको हो गाइस, बुझ्नुभयो नि। मेरो बारम्बार नाम किन जोडिए त? मलाई मेरो नाम नजोडिँदा हुँदैन, मन पर्दैन भने भ्याट्ट छोडिदिने हो, मन पर्छ भने गाँसेर बस्ने हो, बुझ्नुभयो नि। तर मेरो नाम बारम्बार नलिनुहोस् तपाईँहरूले, मेरो नाम लिनु पर्दैन। म आफ्नो गरेर खाएको छु, म आफ्नो गरेर खाएको छु, म आफ्नो बसेको छु, मेरो माइती मैले पाएको छु। एउटा मान्छे घुमाएर मैले चारवटा मान्छे पाउँछु भने म घुमाइदिन्छु, हो कि बडा महारानी भन्नुहोस् त। अनि मैले जुन त्यो लागि पनि मैले कुमार पाउनको लागि मैले चारवटा मान्छे घुमाएँ गाइस।
अहिले मम्मीहरू हुनुहुन्छ, एउटा ढुक्कै छ नि। ल मम्मीहरूले एक्टिभ गर्नु भएको छ,
कुमार पाउनको लागि मैले चारवटा मान्छे घुमाएँ भने मैले चाहिँ चारवटा मान्छे पाउँछु भने कुमार घुमाइदिएँ नि त।
ठिक छ।
अनि किनभने मलाई घुमाइदिएँ, मैले केही बोल्छु?
हो,
म बोल्दिनँ। मलाई मेरो बुढो खोसी भनेर मैले भन्दा पनि भन्दिनँ, पब्लिकले भनेको मलाई मतलब छैन। तर बिन्ती मेरो नाम नलिनु के, मेरो नाम बारम्बार लिएर भोलि ए बाबा झगडा परेर पिटापिट होला, मारामार होला, के होला, अनि मेरो नाम आउँछ।
त्यो त हो।
म पब्लिकलाई यही भन्न चाहन्छु, मेरो नाम बिन्ती छ, मेरो बुढाबुढी दुइटैले नलिनुहोस् मेरो नाम, बुझ्नुभयो नि। म कहाँ जान्छु, भरोसा गएको हुँदैन नि त।
म जहाँ गरेर बस्छु, मलाई एउटाको मलाई म पनि एउटा यहाँ रेकर्ड गरेर राखेको छु, मेरो छोराको कति स्टेपको त्यसको दिनु पर्यो मलाई। अनि अर्को कुराको चाहिँ मलाई चाहिँ के अरे म अस्ति जाउला खेल गएको अरे सुत्न भरतसँग, त्यसको प्रुफ ल्याउनु पर्यो, त्यो सिसिटिभी ल्याउनु पर्यो, ट्याक्सीमा चढेर हो त्यसको पनि ल्याउनु पर्यो, बुझ्नुभयो नि? ल ट्याक्सीमा जाँदैमा तपाईँलाई सुनाइदिए मलाई थाहा छ, त्यो रेकर्ड आएको छ, हामीसँग पनि आएको छ, कसले सुनायो भन्ने कुरा पनि थाहा छ, तर प्रुफ त ल्याउनु पर्यो नि त, भरतसँग टाँसेर गएको भन्ने कुरा त, बुझ्नुभयो नि? त्यसको प्लस पोइन्ट त्यो ल्याउनु पर्यो, बुझ्नुभयो? त्यही भएर अर्कालाई भन्न पाएर प्याच प्याच भन्ने अर्काको
तिम्रो अन्त लाग्यो र भुल्न सक्छौ सावित्री त कस्तो
त्यो भन्छु। आज